म एकजना आमासँग छु। सन्तपुर गाउँपालिका सुलुबुङबाडा बरबोटे बसाइँ सरेर आउनुभएको 93 वर्षीय मेनुका खनाल सुवेदी आमा हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्न जाँदैछु। आमा नमस्कार।
नमस्कार नमस्कार।
के हो हजुरको नाम?
नाम मेनुका।
मेनुका के?
मेनुका सुवेदी।
मेनुका सुवेदी।
सुवेदी।
कति वर्ष पुग्नुभयो?
वर्ष भएँ हौ, 93 चाहिँ लाग्दैछु।
93 लाग्दैछु कि पुरा भयो?
यो जेठमा।
यो जेठबाट 93 पुग्यो।
पुग्यो। ए होइन, लाग्यो अहिले। लाग्यो, 92बाट 93।
आँखा देख्नुहुन्छ?
अलिअलि देख्छु।
कान सुन्नुहुन्छ?
कान पनि अलिअलि सुन्छु।
अनि चामल केलाउँदै हुनुहुन्छ त देखिन्छ आँखा सबै?
अलिअलि कालो कालो देखेर म त्यहाँ अहिले उज्यालो।
अनि पर दिदीकोसम्म एक्लै हिँड्दै हिँड्दै जाइन्छ?
एक्लै गएर चिया खाएँ ओरेँ, अनि अब रात पऱ्यो भनेर आएँ।
अरू त के के गर्न सक्नुहुन्छ?
सक्दिनँ केही पनि, यसो घर बढारिराखेँ। घर चाहिँ बढारेँ अहिले।
तान तान तुन तुन गर्न बढार्न सक्नुहुन्छ?
छोरीले भ्याइन, मैले घर चाहिँ बढारेँ अनि पर गएर चिया सिया खाएर आएँ। अब अलिकति खाने बसाउने ठिक्क पारिदिइराख्छु।
अनि अहिले दिउँसै बसाएर के गर्नु हो?
भोक लाग्छ, भरे बत्ती जान्छ, के हुन्छ, अँध्यारो हुन्छ। बेलैमा ठिक्क पारिदिइराख्छु।
रुचि राम्ररी हुन्छ?
अलिकति खान्छौँ डोरी भएर।
अनि सुत्न निदाउन?
निदाउन कहिले निदाइन्छ, कहिले निदाइन्छ, निदाउन त त्यस्तै हो।
बिहान कतिखेर बिउजिनुहुन्छ?
बिहान त 3 बजीदेखि बिउजिन्छ, तर उठ्दैनौँ।
ए ढिलै उठ्नु।
ढिलो उठ्छ नि, के भिज्छ र, भिज्दैन केही पनि, उहिले जस्तो होइन।
अनि नि आमा, हजुरको कति वर्ष हुँदा बिहे भएको उहिले?
मेरो त 9 वर्षमा।
आमै आमै आमै, सानैमा?
सानैमा।
किन सानामा गरेका?
खोइ अब यताबाट साह्रै ढिपी गर्नुभयो। ढिप्पी गर्नुभयो। आमा सुत्केरी 13 दिनको हुनुहुन्थ्यो।
भनेको तपाईँको आमा?
आमा, मेरो आमा, भाइ थियो सानो, भाइ जन्मिएको थियो। म सक्दिनँ, म गर्दिनँ भन्दा नमानेर ढिपी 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 यता बारे। साह्रै ढिपी, मेरो छोराको जुर जान्छ, जुर छैन अब, बुढो भयो भन्नुभयो।
हजुर।
18 वर्ष लाग्यो, बुढो भयो भन्नुभयो। म 9 वर्षको थिएँ।
9 वर्षको तपाईँ, अनि चाहिँ बा चाहिँ 18 वर्षको।
18 वर्ष हुँदा।
अनि कुरोकानी छिनेर बिहे भयो।
बिहे भयो, ढिप 9 वर्षको ल्याएँ बोकेर।
अनि जन्ती गएर बाजा गाजा बजाएर
जन्ती
अनि रातभरि बिहे गरे।
गरे गरे, होइन रातिको होइन, आमाले सक्नु भएन राति। दिउँसोको बिहे। बिहान चाँडै गएँ, तलबाट चाँडै नजिकै चाँडै गएँ। अनिखेर बिहे थालेँ, धमाधम बिहे सकेर अनिखेर दिउँसै अन्माइदिएको।
ए अनि बाजा गाजा बजाएर बिहे गरे कि कसरी?
बाजा गाजा बजाएको थियो, बजायो।
धुमधामसँग। बिहेमा त तपाईँलाई रमाइलो भयो होला?
रमाइलो भएन, केटाकेटीमा के रमाइलो र।
अनि पिर लागेन, अनि रुनु भएन?
पिर लाग्यो भने कति रोयो बालकमा, साना त्यस्तो बालक छोडेर हिँड्नुपर्ने नानीहरू, आमा सुत्केरी, पिर लाग्यो नि।
बोकेर ल्याएको?
बोकेर ल्याएँ।
कसले बोक्नुभयो?
बोक्न त त्यतिखेर त मान्छे पाइन्थ्यो नि, त्यो डोली थियो नि त।
डोलीमा हालेर?
थिए।
अनि तपाईँलाई त्यो बिहेमा रमाइलो लागेन, गाह्रो भयो, दुःख लाग्यो?
गाह्रो भयो, गाह्रो, दुःख लाग्यो, के को रमाइलो हुन्छ केटाकेटीमा।
अनि बाको घरमा कति वर्ष बस्नुभयो?
बाको घरमा त बसिनँ, 3 वर्षको सायद ल्याएँ।
ए 3 वर्षमा उता माइतै बस्नुभयो?
3 वर्ष, यता। 3 वर्ष माइत बस्यो, 3 वर्ष लाग्दा त ल्याइहाल्यो नि यता कान्छा देवरको व्रत आएछ।
12 वर्षको हुँदाखेरि फेरि आउनु पर्यो।
11 वर्षैमा ल्याइहालेँ। 12 वर्ष लाग्ने थिएँ जेठदेखि।
अनि नानीहरू दिदीहरू कहिले जन्मिनु भएको, कति वर्ष हुँदा?
उनीहरू त कति हो कति, म त बुढी भएकी थिएँ।
होइन, तपाईँ कति वर्षको हुँदाखेरि जेठी दिदी जन्मिनु भएको?
बिहे गरेको 13 वर्ष पछाडि मात्रै। 13 वर्षसम्म नै खाली खाली थिएँ म, कुदी कुदी काम गर्ने, कुदी कुदी जतासुकै, जता मेला पठायो त्यतै कुदो।
के मेलो, के के मेलो गर्नुहुन्थ्यो?
मेलो त अब बर्खा लाग्यो काम, घाँस काट्नु र मेला जानु पर्यो, खेत रोप्नु पर्यो, थुप्रो खेत रोप्थ्यौँ, खेत रोप्नु पर्यो, कोदो रोप्नु पर्यो, कोदो गोड्नु भनौँ के भनौँ, अनि मेलैसँग काम आइहाल्छ नि, कति हो कति बिसाउन पाइँदैन, आजकल जस्तो होइन नि, थुप्रो थुप्रो खेत रोप्नु पर्ने, सक्नु पर्यो,
काम गर्न सकिन्थ्यो, धान रोप्नु आँट आउँथ्यो, को वस्तुको काम गर्नुहुन्थ्यो?
वस्तु भयो, घाँस काट्न, मेला जान, चराउने गोरु र बाख्रा मात्रै चराउँथ्यौँ, अरू थिएन, गोठै लानु पर्थ्यो, गोठै राख्थ्यौँ।
चराउनु पर्थ्यो? गाई दुहुन गर्नुभयो?
गाई दुइनँ, दुहुनु परेन गाई त, गोठैमा राख्ने गरेको थियो गाई बस्तु।
दुहुनु भएन? ए
बाहरू गोठै, हामी आइमाईका खेताला लाउँदै हिँड्यो।
ए बाहरू गोठोतिरै बस्नुहुन्थ्यो, गाई गर्नुहुन्थ्यो, बस्तुभाउ।
बस्तु गोसाइमाथि गोठो जानु पर्थ्यो, चामल पुर्याउन जानु पर्थ्यो, मही ल्याउनु पर्थ्यो टिनमा।
कहाँ थियो गोठ चाहिँ, बस्तु कहाँ?
त्यहीँ नागीमा थियो गोठ हाम्रो, त्यहीँ हो भर्खे, भर्खे त्यहीँ हो।
ए वरपर।
हिउँदा चाहिँ ऊ लान्थे ढुङ्गेतिर
ए
वर्षा।
अनि भनेको बजारको सौदा कहाँबाट ल्याउनु?
बजारको सौदा चाहिँ हामी जमना
जौबारी कि जमुना?
जमना जानु पर्थ्यो सानो थोरै किनले, थोरै किन अब के अटो ठुलो त किन्नु पर्दैन थियो नि त घरै।
अनि नुन लिन ओर्न त उहाँ भन्ज्याङ जानु पर्थ्यो माने।
नुन लिन चाहिँ एकजनालाई ठेक्का दिएको थियो, ठेक्का ल्याइदिन्थ्यो, त्यसले ल्याउँथ्यो।
ए ल्याइदिनुहुन्थ्यो।
बाले कहिले कहिले पैसा दिएको हुँदो रहेछ। एउटा गुरुङले महिनाको एक मन नुन ल्याउँथ्यो, लाग्थ्यो, ठिक्क हुन्थ्यो महिना महिना महिनामा एक मन।
एक मन लाग्थ्यो महिनामा? जौबारीबाट कि जमनाबाट ल्याउनु?
जौबारीबाट।
यता संसारैबाट पनि नुन ल्याउनु हुन्थ्यो अरे त।
उनीबाट चाहिँ ल्याइएन,
ए बाहिर जानु भएन?
जानु भएन, खालि त्यतैबाट ल्याएको।
अनि बाले चाहिँ के काम गर्नुहुन्थ्यो?
बाटा हजुर बाटा
होइन बुवाले चाहिँ
यता गोठामा बस्नु बस्तु भाउ।
गोठामा गर्नुहुन्थ्यो, बस्तु पालेको थियो।
एक भाइले पालो गरेर खेत रोप्ने बेला झर्थे, अनि पालो पालैसँग।
तपाईँको अनि बिहान चाहिँ कति बजी उठ्नु पर्थ्यो, कतिखेर?
अब बिहान त नि 3 बजी उठ्नु पर्थ्यो नि, 3 बजी उठेर नगरी त कहाँ सकिन्थ्यो र। सबै धन्दा सकेर जम्मै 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 ठिक्क पारिदिइराखेर घाँसमा निक्ल्यो। पानी खेप्दा खेप्दा टाढाको पानी, निकै टाढा थियो पानी, बाँसघारीभित्र गाग्रामा डोका हालेर ल्याउनु पर्थ्यो।
कहाँबाट ल्याउनु पर्थ्यो पानी चाहिँ? केमा ल्याउनु? बाँसको उसमा चाहिँ होइन, घेरीमा होइन, गाग्रेमा बोक्नुभयो।
होइन, बाँसकोमा चाहिँ होइन, होइन त्यस्तो चाहिँ बोक्यौँ हामीले, गाग्रैमा बोक्यौँ।
टाढा। अनि बिहानका राति नै गएर ल्याउनु?
बिहानका राति कति कति राति थाहा नपाएर कति राति मध्यराति हिँड्ने रहेछ। केही जुत्ता चप्पल थिएन, ठेस लागेर खुट्टा सबै पिलिएर घाउै घाउ,
तर्साउँदैन थियो?
बाटो नि अप्ठ्यारो, तर्साउँथ्यो नि, डर लागेर त्यो तर्साएको नि यादै हुँदैन थियो।
ए
तर्साउँथ्यो कि अब धन्दा बित्छ, भ्याइँदैन अहिले, सकिँदैन भनौँ।
एक्लै जानु पर्थ्यो पानी लिन?
हतार पानी लिन कहिले साह्रै अँध्यारो छ भने डोरी पनि जान्थ्यो, नभए एक्लै एउटले खेपो एउटले घरको घरो गर्थ्यौँ। अनि पानी सानी पुर्यायो अनि हिँड्यो।
सौदा लिन तपाईँ पनि जानुभयो?
सौदा लिन त म गइनँ गइनँ, त्यस्तो उस्तो के के यसो सानोतिनो चियाको रङ त्यस्तो के के जाति मरमसला
मेलापात चाहिँ जानुभयो?
कि बुधबार एउटा ल्याइहाल्थेँ। मेला त गयौँ,
कर्म गर्नु कि दाममा रोजमा?
कर्म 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 गर्थ्यौँ नि त।
रोजमा लाउँदा चाहिँ कति पैसामा पाइन्थ्यो खेताला?
रोज त 4 आना, 4 आना दिनभरि काम गर्दा 4 आना।
4 आनामा एउटा खेतालो पाइन्थ्यो दिनभरि? 4 आना।
अझ त्यति त बल्ल हाम्रो पालामा 4 आना भएर थियो, नभए त थिएन अरे, 2 आना थियो भन्नुहुन्थ्यो आमै।
4 आनामा के पाइन्थ्यो?
4 आनामा त आउँथ्यो, जे पनि आउँथ्यो 4 आना, 4 आना त जति आउँथ्यो नि आउँथ्यो।
के के आउँथ्यो?
चिउरा आउँथ्यो, 2 मानै चिउरा आउँथ्यो, मानाले भरेर ल्याइन्थ्यो बजार गएर कुटेका चिउरा, राम्रा कुटेका चिउरा यताबाट लान्थे, यतैबाट लान्थे चिउरा कुटेर।
अनि नानीहरू बोकेर माइत जाँदाको?
ए माइत जान त पाए पो जानु, कहिले कहिले दसैँ दसैँमा जान्थ्यो, दिँदैन थियो माइत जान, जानै पाइँदैन थियो।
ए जानै पाइँदैन थियो। नानी बोकेर जानु कि नबोकी जानु?
नानी त बोकेर जानुपर्छ।
गाह्रो हुन्थेन?
साना हुँदा म त्यहीँ नजिकै थियो माइती, बुहारी पारी, साना हुँदा
अनि तीर्थ व्रत धर्म कर्म कता कता जानुभयो?
व्रत त यो स्वस्थानीहरू यस्तो पुरुषोत्तम प्रकाश यस्तो व्रत चाहिँ नछोड्नु, लिनुपर्छ भन्नुहुन्थ्यो हजुरबाले र लिन्थ्यौँ सबै व्रत।
पूजापाठ गर्नुहुन्थ्यो, धर्म कर्म गर्नुहुन्थ्यो।
पूजापाठ यस्तो उस्तो सबै सिकाउनुहुन्थ्यो। नुहाउँदा ओर्दा सबै बत्ती बाल्दा भन्ने सबै मन्त्रहरू बाले सिकाइहाल्नुहुन्थ्यो। गर्थ्यौँ, सबै थोक गर्थ्यौँ हामी। एकादशी लिन्थ्यौँ बाह्रै मासे।
अनि माइत जानु जानु जस्तो लाग्दैन थियो?
माइत जानु जस्तो कति लाग्थ्यो लाग्थ्यो नि, पाइँदैन, पाइँदैन थियो कहिले कहिले।
पाइँदैन थियो। अनि नानी बोकेर कति गाह्रो होला?
नानी बोकेर गयो, बोकेर आयो, गाह्रो हुन्थ्यो। लिन आउँथे कहिले कहिले दाजुहरू बोकिदिन्थे।
अनि तीर्थहरू चाहिँ कता कता जानु?
ठुली छोरी 2 वर्षकी हुँदा बोकेर बाराजी गयौँ, बोकेको बोकेकै बोकेको बोकै बाह्र क्षेत्र गयौँ।
बोकेको बोके बाह्र क्षेत्र कि बाह्र जी? ए हिँडेको हिँडै?
हिँडेको हिँडै, गाडी थिएन, बाटो अप्ठ्यारो बाटो, घारीभित्रबाट कस्तो कस्तो बाटो, काँडाघारीबाट गयौँ, कता कता बाटो नदेखेर त्यस्तो बाटो हिँडेर 17, 18, 21 दिनका दिन घर आइपुग्यौँ।
कति दिन लाग्थ्यो हिँडेर? आमामा, सातो चामल बोक्नु?
हिँडेको हिँडेकै बोक्नुपर्छ टन्नै खाजा चामल।
कतिजनाको टोली हुनुहुन्थ्यो?
घरकै थियौँ हामी काभ्रेतिर, म, बा अनि सानो नानी त्यति थियौँ।
बाह्र क्षेत्र गएर आइयो।
बाह्र क्षेत्र जाँदा त्यति थियौँ।
गजुरमुखी?
गजुरमुखी चाहिँ गइएन त। ए गयौँ, पोहोर परार पो गयौँ।
ए पछि जानुभयो।
पोहोर परार गयौँ।
पाथिभरा जानुभयो?
पाथिभरा गइएन।
अनि इन्डिया भारतको कता कता जानुभयो?
भारत त काशी गयाजी गयौँ।
ए बुवासँगै जानुभयो?
सँगै गयौँ।
कति दिनमा आउनुभयो?
त्यताबाट त आयौँ त्यहाँ त छिटै नै, गाडी थियो नि त।
गाडीमा गएर आइयो।
गाडीमा गयौँ, गाडीमा 10-12 दिनमा आइगयो। अनि बद्री गयौँ पछि आएर।
ए को को जानुभयो?
हामी गयौँ बा, म, बाहरू चाहिँ जानु भएन, कान्छा बा पनि जानु भएन।
कतिजना नानीहरू तपाईँको? दिदीहरू कतिजना? दिदी बहिनीहरू?
पाँचजना।
पाँचै?
पाँचजना छौँ।
अनि भनेको बुवा बित्नु भएको कति वर्ष भयो? अनि
2 वर्ष पनि पुगेको छैन। पुगेकै छैन।
एक्लै धुमधुम्ती बस्नुहुन्छ?
एक्लै बस्छु, कहिले उता जान्छु, ढाड दुख्यो भने यसो ढल्क्यो सुत्यो, नभए बसिरह्यो, केही गर्न सकिँदैन।
अनि आज हामी त लिन आएको त बुहारी पनि आएकी छ, जाउँ भन्दैछ, के गरौँ?
होइन, अब यहाँ अरूलाई पनि भन्नु पऱ्यो नि, त्यसै हिँड्न पाइँदैन।
जाने जान चाहिँ?
जान त जाउँला न, अलिक भोलि पर्सि जाउँला न।
हामीसँग हाम्रोमा?
ए जाने।
एकचोटि जाने, सुलुबुङतिर जाने, सबैसँग भेटघाट गर्ने।
एकचोटि जाने, माथि हुन्छ सबैसँग भेट हुन्छ।
लाली खर्क गएर बस्ने।
लाली खर्क पनि जानै पऱ्यो।
सबैतिर भेटघाट गर्ने।
उहिले गएको ठाउँ कति कति गयो, दाउरा काट्थे, एक मुठका दाउरा बोक्थ्यौँ त्यहाँबाट। अब बिर्सिसकिहाल्यो।